आदरणीय दर्शक नमस्कार। सहकारी अभियानको प्रवर्धनका लागि पूर्व क्षेत्रको पहिलो प्रयास कार्यक्रम साझा सहकारी मञ्चको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च हरेक महिनाको पहिलो र तेस्रो मङ्गलबार साँझ 6 बजे सूर्योदय टेलिभिजनमा प्रसारण हुने गर्दछ। कार्यक्रमको पुनः प्रसारण तपाईले बुधबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 2 बजे पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभर हेर्न सक्नुहुनेछ। प्रिय दर्शक, नेपाली अर्थतन्त्रको एउटा खम्बाका रूपमा चित्रित गरिँदै आएको सहकारी क्षेत्रलाई हेर्ने सरकारी दृष्टिकोणमा एकरूपता हुन छाडेको छ। मुलुक सङ्घीय संरचनामा रूपान्तरित हुँदै जाँदा र तीन तहको सरकार पूर्ण क्रियाशील भइरहँदा सहकारी क्षेत्रका लागि 761वटा ऐन बन्ने निश्चित जस्तै भएको छ। हरेक स्थानीय तहले सहकारीलाई गभर्न गर्न छुट्टा छुट्टै ऐन बनाउनु पर्ने प्रावधानले सहकारीमाथि थरी थरीका कानुन थोपरिन लागेको हो। एउटा स्थानीय तह कार्यक्षेत्र भएका सहकारी संस्थाले कम्तीमा तीनवटा सहकारी ऐनको बोझ बोक्नुपर्ने बाध्यता छ। पालिका सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका तीनवटा सहकारी ऐन बनेका छन्, तर तीनवटै निकायले बनाएको एउटै विषयको कानुनमा एकरूपता नहुनु चाहिँ विडम्बना नै मान्नुपर्ने भएको छ। सहकारीका विश्वव्यापी 7वटा सिद्धान्त, मूल्य र मान्यता छन्। तिनकै आधारमा चल्नुपर्ने क्षेत्रको लागि एउटै देशमा पालिका तहमा नै फरक फरक ऐन बनाउने छुट दिइनुले यसको मर्म र भावनामाथि नै चोट पुग्न गएको छ। पालिका स्तरमा पनि ऐन बनाउन छुट दिने विज्ञका भनाई सुन्न बाँकी नै छन्, तर झापा जिल्ला सहकारी सङ्घले यसको औचित्यमाथि प्रश्न उठाइसकेको छ। हरेक स्थानीय तहले बनाउने सहकारी ऐनमा एकरूपता नहुँदा झापा जिल्लाभर कार्यक्षेत्र रहेका सहकारीले त 17 थरीका ऐन थाप्लामा बोक्नु परेको तितो यथार्थ बाहिर आइसकेको छ। यसलाई गम्भीर मन्थन गरी ऐनमा एकरूपता कायम गर्न सम्बद्ध पक्षहरूलाई आग्रह गर्दै आजको कार्यक्रम सुरु गरौँ। यो अङ्कमा प्रसारण गरिने सामग्री र विषयवस्तुका झलकहरूबाट। दर्शकवृन्द, आर्थिक वर्ष फेरिएसँगै सहकारी सङ्घ संस्थामा वार्षिक साधारण सभाको चटारो थपिएको छ। हरेक आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र गत आर्थिक वर्षको कारोबारको समीक्षा गरी प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान छ। यही कारण प्राय भदौ महिनादेखि सहकारीका साधारण सभाहरू सुरु हुने गर्दछन्। सहकारी संस्थाका साधारण सभा तथा तिनका प्रक्रिया लगायत विषयवस्तुहरू समेटिएको समाचार सहकारी समाचार कार्यक्रमको अबको पहिलो प्रस्तुतिमा।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड झापाले संस्थाको सदस्य सर्वेक्षण प्रयोजनका लागि नियुक्त गरेका सर्वेयरहरूलाई प्रारम्भिक चरणको तालिम प्रदान गरेको छ। भदौ 15 गते शुक्रबार एनएमसी बिर्तामोड कार्यालयमा सम्पन्न सर्वेयर सेवा प्रवेश तालिममा नवनियुक्त तथा संस्थामा कार्यरत 70 जनाको सहभागिता थियो। तालिममा संस्थाको सदस्य सर्वेक्षण नीति तथा कार्यविधि बमोजिम तयार गरिएको एनएमसी सर्वे मोबाइल एप्लिकेसनको जानकारी सहित प्रयोगात्मक अभ्यास गराइएको संस्थाका खोज अनुसन्धान तथा विकास विभाग प्रमुख नवीन भण्डारीले जानकारी दिनुभयो। तालिममा संस्थाका उपाध्यक्ष तथा कार्यकारी प्रमुख लक्ष्मीप्रसाद उप्रेतीले संस्थाको सदस्य सर्वेक्षण कार्यक्रमको सम्बन्धमा सैद्धान्तिक छलफल गर्नुभएको थियो। तालिममा संस्थाका खोज अनुसन्धान तथा विकास विभाग प्रमुख नवीन भण्डारी, एप डेभलपमेन्ट कम्पनी क्रिस्टल सोलुसनका रोशन बुढाथोकी र राजु पौडेलले सहजीकरण गर्नुभएको थियो। एनएमसीका सदस्यहरूको जीवनमा संस्थाले पारेको सकारात्मक प्रभावको मूल्याङ्कन गर्न संस्थाको रजत वर्ष उपलक्ष्यमा डिजिटल सदस्य सर्वेक्षणको कार्यक्रम सुरु गर्न लागेको हो। हरेक वर्ष नियमित रूपमा सदस्य सर्वेक्षण गरी उनीहरूको जीवनस्तरमा आएको परिवर्तनको मापन गरिने उद्देश्य रहेको विभागका प्रमुख भण्डारीले जानकारी दिनुभयो। नेपालमै सम्भवतः पहिलो पटक एनएमसीले सदस्यको सम्पूर्ण वित्तीय, पारिवारिक र जीवनस्तर मापनसँग सम्बन्धित तथ्याङ्क संकलन गरी जीवनस्तरमा आएको परिवर्तन मापन गर्न प्रक्रिया सुरु गरेको बताइएको छ। नेपालको सहकारी अभियानमा सदस्य संख्या, आर्थिक कारोबारसहित सामाजिक योगदानमा अग्रणी रहेको झापाको सहारा नेपाल साकोस लिमिटेड हरेक वर्ष नयाँ कार्यक्रमहरू सहित सदस्य सेवामा तल्लीन रहने गरेको छ। प्रदेश 1 का 6वटा जिल्लालाई कार्यक्षेत्र बनाएको सहारामा गत असार मसान्तसम्ममा 1,35,677 जना शेयर सदस्यहरू रहेको तथ्याङ्क छ। 6वटा जिल्लाका 60वटा सेवा केन्द्र मार्फत संस्थाले वित्तीय कारोबार एवं सामाजिक सेवा कार्यहरू गर्दै आएको छ। भदौ 8 गते केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी सहाराले गत असार मसान्तको वित्तीय अवस्थासहित नयाँ योजनाहरू एवं सामाजिक योगदानका बारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा संस्थाका सचिव तथा कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले 87 महिला मौरी पालन सहकारी संस्थासँगको समन्वयमा प्रदेश स्तरको एउटा महाउद्योगको स्थापना गर्ने जानकारी गराउनुभयो। उहाँले स्वच्छ र स्वस्थ मासुको बिक्री गरिने 100वटा फ्रेस हाउसको स्थापना लगायतका कार्यक्रमहरू यसै आर्थिक वर्षबाट सुरु गरिने पनि सार्वजनिक घोषणा गर्नुभएको छ। उहाँले 3 वर्षभित्रमा 15,000 किसानलाई बाख्रा र कुखुरा पालन व्यवसाय बनाउने लक्ष्य राखेको जानकारी दिनुहुँदै माछा उत्पादन तथा तरकारी खेतीमा किसानलाई आकर्षित गर्ने नीति बनाएको पनि बताउनुभयो। संस्थाका अध्यक्ष ताराप्रसाद सञ्जेलले हस्ताक्षर गरी पत्रकार सम्मेलनमा वितरण गरिएको प्रेस विज्ञप्तिमा जनाए अनुसार 2075 असार मसान्तसम्म संस्थाको सेयर पुँजी 79,66,80,400 रुपैयाँ पुर्याइएको छ। यस्तै संस्थामा 3,58,98,29,821 रुपैयाँ निक्षेप रहेको छ भने 84 करोड 65 लाख रुपैयाँ भन्दा बढीका विभिन्न कोषहरूमा रकम सञ्चित रहेको जनाइएको छ। आफ्ना सदस्यहरूमाझ 5,69,64,74,336 रुपैयाँ कर्जा प्रवाह गरिएको छ भने संस्थाले पनि 1,61,63,70,336 रुपैयाँ बाह्य ऋण लिएको पनि उल्लेख छ। पत्रकार सम्मेलनमा संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले सहारा नेपालले आर्थिक क्षेत्रमा मात्र सदस्यहरूलाई सेवा प्रवाह गरेको नभई सामाजिक अभियानमा पनि सहाराको भूमिका बनाउँदै लगेको बताउनुभयो। संस्थामा आबद्ध महिला शेयर सदस्यहरूलाई सशक्तिकरण र नेतृत्व विकासमा योगदान पुर्याएको उहाँको दावी थियो। संस्थामा आबद्ध 98% भन्दा बढी महिला शेयर सदस्यहरू बचत, ऋण र उद्यमशीलताको माध्यमबाट सशक्तिकरण भएका छन्। संस्थाले सञ्चालन गरेको आश्रय कार्यक्रम मार्फत विपन्न परिवारको लागि 538वटा आवास गृह निर्माण गरी हस्तान्तरण गरिसकेको जानकारी गराउँदै कार्यकारी प्रमुख गिरीले अब विभिन्न स्थानीय तहसँगको समन्वयमा 250वटा घर निर्माणको प्रक्रियामा रहेको जानकारी दिनुभएको छ। झापाका 10 उत्कृष्ट सहकारी संस्थाको सूचीमा रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोडको 8औं वार्षिक साधारण सभाको लागि जिल्लाभरका 12वटा कार्यालयमा सदस्यहरूको भेला बोलाई प्रतिनिधि छनौट कार्य सुरु गरिएको छ। संस्थाको साधारण सभा कार्यविधि अनुसार 10 जना शेयर सदस्य बराबर 1 जनाको अनुपातमा प्रतिनिधि छनौट गरिँदै रहेको अध्यक्ष कमल बहादुर बस्नेतले जानकारी दिनुभएको छ। यही भदौ 28 गते बिर्तामोडको अग्रेसन भवनमा हुने 8औं वार्षिक साधारण सभाका लागि भदौ 17 गतेदेखि 20 गतेसम्म प्रतिनिधि छनौट गर्ने कार्यतालिका बनाइएको अध्यक्ष बस्नेतले बताउनु भएको छ। अध्यक्ष बस्नेतका अनुसार 8औं वार्षिक साधारण सभाका लागि छानिएर आएका 1718 जना शेयर सदस्यले प्रतिनिधित्व गर्नुहुनेछ। गोलदापको दक्षिण भूभागलाई कार्यथलो बनाएर स्थापित उत्कृष्ट कृषि सहकारी संस्था लिमिटेडले आफ्नो चौथो वार्षिक साधारण सभा भदौ 9 गते शनिबार गोलदाप बजारमा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष रुकुम गुरुङको अध्यक्षतामा सम्पन्न साधारण सभाले सञ्चालक समितिद्वारा तय गरिएको नीति एवं कार्यक्रमलाई सुझावसहित पास गरेको छ। अध्यक्ष गुरुङले साधारण सभामा प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदनमा गत आर्थिक वर्षको असार मसान्तमा संस्थासँग 1,92,81,400 63 रुपैयाँ निक्षेप मौजात रहेको तथा 1,28,30,679 रुपैयाँ कर्जा लगानीमा रहेको उल्लेख छ। कुल 25,000 सेयर पुँजी राखेर 40 जनाले स्थापना गरेको संस्था छोटो अवधिमा 1315 जना सदस्यमाझ विस्तारित भएको तथा सेयर पुँजी 34,64,300 रुपैयाँ पुर्याइएको अध्यक्ष गुरुङले सगर्व घोषणा गर्नुभयो। हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङदेनको प्रमुख आतिथ्यमा भएको साधारण सभाको उद्घाटन समारोहमा एक महिला र एक पुरुषलाई 1-1 हजार रुपैयाँसहित दोसल्ला उडाएर तथा सम्मानपत्र प्रदान गरेर ज्येष्ठ नागरिक सम्मान गरिएको थियो। यसैगरी संस्थामा कारोबार गर्ने एकजना उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी र उत्कृष्ट कृषक सहित एकजना कर्मचारीलाई सम्मानपत्र सहित दोसल्ला उडाएर सम्मान गरियो। साधारण सभा उद्घाटन समारोहमा हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङदेन, झापा जिल्ला सहकारी संघ लिमिटेडका सचिव युवराज ढकाल, युवा तथा साना व्यवसायी रोजगार कोष झापाका कार्यक्रम अधिकृत सन्तोष सापकोटा, हल्दीबारी वडा नम्बर 1 का वडाध्यक्ष त्रिलोचन सापकोटा, पत्रकार गोपाल काफ्ले लगायतले सहकारिताका विषयमा आआफ्ना धारणा राख्नु भएको थियो। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेड बिर्तामोडको 15औं वार्षिक साधारण सभाको लागि संस्थाको कार्यक्षेत्रभित्र स्थापित कार्यालयहरूमा सदस्य भेला गरी प्रतिनिधि छनौट गरिएको छ। संस्थाको साधारण सभा कार्यविधि अनुसार 10 जना शेयर सदस्य बराबर एकजनाको अनुपातमा प्रतिनिधि छनौट गरिएको अध्यक्ष रुद्रमणि श्रेष्ठले जानकारी दिनुभएको छ। आगामी असोज 1 गते हुने 15औं वार्षिक साधारण सभाका लागि भदौ 4 गतेदेखि 11 गतेसम्म प्रतिनिधि छनौट गरिएको हो। हल्दीबारीको रेडक्रस भवनमा आयोजित प्रतिनिधि छनौट कार्यक्रममा संस्थाका अध्यक्ष श्रेष्ठले सहकारी नीति तथा कार्यविधि अनुसार एक सदस्य एक संस्थाको आधारमा कारोबार गर्नुपर्नेमा जोड दिनुभएको छ। संस्थाका प्रबन्धक सन्तोष कुमार श्रेष्ठका अनुसार संस्थाका कार्यालयहरू रहेका धुलाबारी, सुरुङ्गा, बिर्तामोड र अर्जुनधारामा सदस्यहरू उपस्थित गराई प्रतिनिधि छनौट गरिएको हो। प्रबन्धक श्रेष्ठका अनुसार 15औं वार्षिक साधारण सभाका लागि छानिएर आएका 380 जना सदस्यले प्रतिनिधित्व गर्नुहुनेछ। सूचना विषय 15औं वार्षिक साधारण सभा सम्बन्धमा। प्रस्तुत विषयमा यस संस्थाको 15औं वार्षिक साधारण सभा हरेक वर्षको असोज महिनाको पहिलो सोमबार गर्ने गरिएको भए तापनि पहिलो सोमबार विश्वकर्मा पूजा परेकाले सोही पूजालाई मध्यनजर गरी मिति 2075 भाद्र 5 गते बसेको सञ्चालक समितिको निर्णय बमोजिम तपसिल अनुसारका मिति, स्थान र समयमा साधारण सभा हुने भएकाले सम्पन्न प्रतिनिधि छनौटमा सम्बन्धित कार्यालयहरूमा लिस्टिङ गरिएका शेयर सदस्यहरूमा सूचित गरिएको छ। छनौट गरिएको सदस्यहरूको लिस्ट सम्बन्धी कार्यालयको सूचना पार्टीमा टाँस गरिएको बेहोरा जानकारी गराउन चाहन्छौँ। साधारण सभा हुने मिति 2075 असोज 8 गते सोमबार, स्थान अतिथि सदन बिर्तामोड झापा, समय 11 बजे। सन्तोष कुमार श्रेष्ठ, प्रबन्धक। सहकारी संघ संस्थाहरूलाई बिर्तामोड नगरपालिकाको अत्यन्त जरुरी सूचना। साबिकको अनारमनी, गरामनी र चारपाने गाउँ विकास समिति ठेगाना राखेर दर्ता भएका वा अन्य गाउँपालिका वा नगरपालिका ठेगाना राखेर दर्ता भई यस बिर्तामोड नगरपालिकामा सेवा केन्द्र खोलेर वा नखोली कारोबार गरिरहेका सहकारी संघ संस्थाहरूलाई यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र तपसिल बमोजिमका कागजातसहित यस नगरपालिकामा सूचीकृत हुन यो सूचना प्रकाशित गरिएको छ। आर्थिक वर्ष 2073-74 को लेखा परीक्षण प्रतिवेदन, आर्थिक वर्ष 2073-74 को वार्षिक साधारण सभाको निर्णय प्रतिवेदन, संस्था दर्ता प्रमाणपत्रको प्रतिलिपि, करचुक्ता प्रमाणपत्रको प्रतिलिपि, सञ्चालक समितिको नाम नामेसी। नोट: चालु आर्थिक वर्षको लेखा परीक्षण र साधारण सभा सम्पन्न गरिएको भए सो समेत पेश गर्न हुन अनुरोध छ। बिर्तामोड नगरपालिका कार्यालय, बिर्तामोड, झापा। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको छैटौं वार्षिक साधारण सभा सम्बन्धी जरुरी सूचना। यस संस्थाको छैटौं वार्षिक साधारण सभा निम्न मिति, स्थान र समयमा सम्पन्न हुने निश्चय भएकाले सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई यस अघि नै सूचना र प्रतिनिधि परिचय पत्र पठाइसकिएको छ। कारणवश सूचना प्राप्त नभए यसै सूचनालाई आधार मानी आआफ्नो प्रतिनिधि परिचय पत्र र प्रतिवेदनसहित उपस्थितिको लागि अनुरोध गरिन्छ। मिति 2075 साल भदौ 22 गते बिहिबार, स्थान अग्रेसन भवन बिर्तामोड, समय 10:30 बजे। सञ्चालक समिति।
दर्शकवृन्द, सहकारी समाचारको प्रस्तुतिपछि अब एउटा सहकारी संस्थाको परिचयात्मक वृत्तचित्र डकुमेन्ट्री प्रसारण गर्ने बेला भएको छ।
आजको अङ्कमा हामी झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 1 गोलधापमा रहेको उत्कृष्ट कृषि सहकारी संस्थाको चिनारी डकुमेन्ट्री प्रस्तुत गर्न लागिरहेका छौँ।
विक्रमसम्म 2071 सालभन्दा पहिले साबिक गोलदाप गाविसको दक्षिणी भेगका किसानले उन्नत जातको गुणस्तरीय बिउ बिजन तथा रासायनिक मल खाद किन्न टाढाका सहर बजार धाउनुपर्ने बाध्यता थियो। सबै किसानमा पर्याप्त समय र पुँजीको प्रचुर अभाव हुन्थ्यो। दुर्गम गाउँको त्यही आवश्यकतालाई पूरा गर्ने उद्देश्य लिएर 2071 साल असोज 10 गते उत्कृष्ट कृषि सहकारी संस्था लिमिटेड डिभिजन सहकारी कार्यालय भद्रपुरमा दर्ता भएको हो। हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 गोलधाप बजारमा मुख्य कार्यालय रहेको संस्थाको कार्यक्षेत्र साबिक गोलधाप, राजगढ, चकचकी, जलथल र गरामनी गाविसले ओगटेको भूगोलभित्र पर्दछ। आज चौथो वर्षमा यात्रारत संस्थाले सदस्यहरूलाई मात्र नभई गैर सदस्यलाई पनि कृषिजन्य सामग्रीहरू सुपथ मूल्यमा उपलब्ध गराएर लोकप्रिय बन्दै गएको छ। संस्था स्थापनाको उद्देश्यबारे उत्कृष्ट कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष रुकम गुरुङ।
यसको मुख्य उद्देश्य भनेको हाम्रो गोलधापको पनि दक्षिण भेगमा बसोबास गर्ने किसानहरू, मानिसहरू चाहिँ 100% कृषिमै निर्भर हो। उहाँहरू कृषि पेसामै निर्भर हुनुहुन्छ र त्यो बेलामा, त्यो समयमा चाहिँ खेतीको टाइममा, विशेष गरी साउन भदौको टाइममा चाहिँ जुन रासायनिक मलहरू किसानहरूले चाहिरहेको थियो, त्यो रासायनिक मलहरू त्यो अभाव थियो। नजिकमा एउटा संस्था थियो रासायनिक मल बिक्री गर्ने, त्यहाँ पनि अभाव थियो र त्यहाँको किसानहरू चाहिँ आफ्नो धान रोपेर धानमा लगाउने युरिया मल नपाएर छटपटाइरहेका अवस्थाहरू थिए। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो अवस्थालाई मध्यनजर राखेर हामीले यो उत्कृष्ट कृषि सहकारी संस्थाको स्थापना गऱ्यौँ र विशेष गरी त्यो एरियालाई नै चाहिने उन्नत जातको बिउ बिजन मल खादहरू चाहिँ सिजनमा समयअनुसार चाहिँ उपलब्ध होस् भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य अनुसार हामीले सुरु गरेको संस्था।
साबिक गोलदाप गाविस वार्ड नम्बर 7 का 40 जनाले कुल 25,000 रुपैयाँ सेयर पुँजी सङ्कलन गरेर स्थापना गरेको संस्था छोटो अवधिमा 1315 जना सदस्यमाझ विस्तारित भएको छ। संस्थाको सेयर पुँजी पनि बढाएर 34,64,300 रुपैयाँ पुर्याइएको छ। 2075 साल भदौ 9 गते सम्पन्न चौथो वार्षिक साधारण सभामा प्रस्तुत गरिएको आर्थिक वर्ष 2074-75 को वार्षिक प्रतिवेदनमा गत असार मसान्तमा संस्थासँग 1,92,81,463 रुपैयाँ निक्षेप मौजात रहेको तथा 1,28,30,679 रुपैयाँ कर्जा लगानीमा रहिरहेको उल्लेख गरिएको छ। सदस्यहरूको सुविधाका लागि संस्थाले पुर्याउँदै आएका सेवाहरूबारे उत्कृष्ट कृषि सहकारी संस्थाका व्यवस्थापक अनुपमा कङबाङ भन्नुहुन्छ।
हामीले सदस्यहरू जुन अब हाम्रो त कृषि सहकारी हो होइन, हामीले ज्यादा जस्तो कृषिमा लगानी गरेको हुन्छ होइन। अनि यता यो अब हामीले यो नेपाल सरकारबाट, युवा स्वरोजगारबाट, त्यहाँबाट पनि पैसा ल्याएको छ होइन। त्यसरी कृषकहरूलाई लगानी गरेको छ। त्यसले गर्दाखेरि उनीहरू अझै उत्साहित भएर अझै धेरै हाम्रो सदस्यता अझै यसरी बढ्दै जान्छ सर। कृषकहरूलाई बेला बेलामा ट्रेनिङ दिइरहेछ होइन, जस्तै माटो परीक्षण ट्रेनिङ थियो अस्ति नै हाम्रो होइन। यो सालदेखि गत साल अगाडि चाहिँ हामीले कति 25-30 जनालाई चाहिँ माटो परीक्षणको तालिम दियौँ होइन। अनि बिचबिचमा यो तरकारी खेतीहरूको तालिमहरू दिइरहेछौँ होइन। अनि त्यस्तै हो सर। अनि अब यहाँ अब यो रेमिटान्सको कारोबारहरू स्टार्ट गरेको छ हामीले होइन। त्यसमा पनि हामीले ऋणीहरूलाई एकदम सहुलियत दिएको छ, ऋणी होइन, हाम्रो सदस्यहरूलाई एकदम सहुलियत दिएको छ। उनीहरूकै घरमा गएर हाम्रो सदस्यहरूले पुर्याइदिनेसम्म सहुलियत दिएको छ।
संस्थाको मूल उद्देश्य आफ्ना सदस्य कृषकहरूबाट बचत संकलन गर्ने, उनीहरूलाई नै सहुलियत दरमा कृषि ऊर्जा, कृषि कर्जा प्रदान गर्ने, खेतबालीका लागि चाहिने औजारहरू तथा मलखाद, बिउ बिजन, विषादीहरू बिक्री वितरण गर्नु रहेको छ। यसका लागि संस्थाले आफ्नो उद्गम स्थल साबिक गोलदाप 7 को संस्थाकै भवनमा मुख्य कार्यालय रहेको गोलदाप बजारमा र बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को सैनिक बजारमा बिक्री डिपो सञ्चालन गरिरहेको छ। आर्थिक वर्ष 2074-75 मा कृषि सामग्री बिक्रीबाट मात्र 53 लाख रुपैयाँको कारोबार गरेको तथ्याङ्कले संस्थाबाट स्थानीय किसानले सुविधा पाउँदै गरेको बुझाउँछन्। सहकारीका सचिव तथा बिक्री डिपो प्रमुख चेतबहादुर विष्ट संस्थाको आमदानीको मुख्य आधार नै कृषि सामग्रीको बेचबिखन रहेको बताउनुहुन्छ।
भन्नु भने यो हाम्रो संस्थाको एकदम मुख्य आधारै संस्था चलाउने यो कृषि सामग्री व्यापार छ, हैन। यसबाट वार्षिक अहिलेसम्मको हिसाबमा 5 लाखभन्दा माथिको आम्दानी संस्थाले गरिरहेको छ।
उत्कृष्ट कृषि सहकारी संस्था प्राकृतिक व्यक्तिसँग मात्र आबद्ध रहेको छैन। स्थापनाको छोटो अवधिमा नै जिल्ला कृषि सहकारी संघ र जिल्ला सहकारी संघ झापा, नेपाल कृषि केन्द्रीय सहकारी संघ जस्ता विषयगत संघहरूमा आबद्ध भइसकेको छ। संस्थाका अध्यक्ष रुकम गुरुङले नेपाल कृषि केन्द्रीय सहकारी संघको सञ्चालक सदस्यको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। यस्ता विषयगत संघ र राष्ट्रिय सहकारी बैंक समेतमा गरी संस्थाले 50,000 रुपैयाँको सेयर लगानी गरेर भावी लक्ष्य चुम्न संस्था प्रयासरत पनि छ। कुनै पनि संस्थाको सफलता वा असफलता उसको आन्तरिक कार्यकुशलताले मात्र निर्धारण गरेको हुँदैन। उसका सदस्यको कारोबारले पनि यसको दृष्टान्त पेश गरिरहेको हुन्छ। उत्कृष्ट कृषि सहकारी संस्थाले नेपाल सरकारको युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट 50 लाख रुपैयाँ सहुलियत ऋण लिई 40 जना युवामाझ लगानी गरेर उनीहरूलाई स्वावलम्बी बनाउँदैछ। स्वरोजगार कोषबाट कर्जा लिएर गाई फारम सञ्चालन गरी आफूलाई उद्यमी बनाउँदै गर्नुभएका एकजना किसान बारदशी गाउँपालिका वार्ड नम्बर 3 सुन्दरपुरका केशव रिजालको भनाइबाट कोषको रकम सदुपयोग भइरहेको संकेत गर्दछ।
मैले गाई पालन सुरु गरेको लगभग 17 महिना भयो। साधारण दुईवटा गाई थिए, ती गाईहरू बेचेर मैले नयाँ गाईहरू सुरुवातको लगानी त अब घरका दुईवटा गाई बेचेर भयो। त्यस पछाडि ठुलो लगानी गर्नुपर्दा उत्कृष्टबाट पहिला मैले आफ्नै व्यवसाय गर्नको लागि 60,000 लिएको थिएँ। त्यो तिरिसकेपछि स्वरोजगार कोषबाट 2 लाख लिएँ। स्वरोजगारबाट ल्याएको विशेष गाई थपेँ मैले 3टा, त्यसमा रहेको 10-20 हजार फाल्टु दाना साना गोठ व्यवस्थापन गर्नको लागि खर्च गरेँ।
संस्थालाई सफल र उदाहरणीय बनाउन सदस्यहरूको पनि उच्च योगदान हुने गर्दछ। सञ्चालक र कर्मचारीले मात्र प्रयास गर्दा संस्था उँभो लाग्न सक्दैन। यसैले संस्थामा उत्कृष्ट आर्थिक कारोबार गर्ने एक एकजना बचतकर्ता, ऋणी र कृषकलाई चौथो वार्षिक साधारण सभाको अवसर पारेर सम्मानित पनि गरिएको छ। उसो त सहकारीका अन्तर्राष्ट्रिय सात सिद्धान्तलाई आत्मसात गर्दै साधारण सभाकै उद्घाटन समारोहमा संस्थाले एक महिला र एक पुरुषलाई नगदसहित दोसल्ला ओढाएर तथा सम्मानपत्र प्रदान गरेर ज्येष्ठ नागरिक सम्मान पनि गरेको छ। 2054 सालदेखि साग सब्जीको खेती गरेर राम्रै आय आर्जन गर्दै गरेको बताउनुहुने बिर्तामोड 10 का शेखर उप्रेतीकी पत्नीलाई संस्थाले उत्कृष्ट कृषकको सम्मान प्रदान गरेको छ। उहाँले 12 महिना तरकारीको फसल लगाउने र उत्पादन लिने गरेको बताउनु भएको छ। यस्तै उत्कृष्ट ऋणीको सम्मान पाउनुभएकी हल्दीबारी 1 गोलदापकी नैन कुमारी मगर संस्थासँग कर्जा कारोबार गर्दा समयमै सावा ब्याज बुझाउन सकेकाले आफू सम्मानित भएको सुनाउनुहुन्छ। सहकारी संस्थाले पुस्तकालय सञ्चालन गरेर पनि सदस्यहरूलाई शिक्षा, अभिप्रेरणा र उत्साह जगाउन मद्दत गरेको छ। साबिक गोलदाप 7मा रहेको संस्थाको आफ्नै भवनमा कृषि पुस्तकालयको व्यवस्थापन गरी कृषकलाई जागरुक बनाइरहेको संस्थाका कार्यालय सहायक सोम सुवेदी बताउनुहुन्छ।
ग्रामीण भएका कृषि पेसामा आबद्ध मानिसहरूलाई कृषिप्रति त्यति ज्ञान नभएको अवस्थामा हामीले कृषि यो पुस्तकालय पनि सञ्चालन गरौँ न भन्ने एउटा उद्देश्य भयो। त्यसै अनुरूप यहाँ चाहिँ सर काठमाडौँमा एउटा कृषि र प्रविधि भन्ने एउटा पत्रिका पनि हाम्रो मासिक रूपमा आउने गर्छ। अनि ज्ञान गङ्गा, कृषि डायरीहरू अथवा समृद्धका लागि कृषि भन्ने कृषि नै विशेषतः मूलत उद्देश्य भएकोले किताबहरू चाहिँ यहाँ बुकहरू चाहिँ यहाँ विशेषतः पढ्न पाइन्छ। यहाँ अब खरिद बिक्री गर्न मात्रै आउने सेयर सदस्यहरूभन्दा बाहेक पनि यो कृषि विषयमा चाहिँ बुकहरू पढ्न पनि मान्छेहरू आउने गर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हामीले कृषि पुस्तकालय पनि हामीले सञ्चालन पढ्न मात्रै पाइन्छ, अहिलेसम्म चाहिँ किनबेच गर्ने गरेका छैन।
संस्थाबाट सदस्यहरूलाई वित्तीय सेवा मात्र उपलब्ध नगराई तालिम एवं शिक्षाको माध्यमबाट जागरुक गराउँदै लगेको बताउनुहुने सञ्चालक सदस्य रेवता शिवाकोटी उत्कृष्ट कृषि सहकारी संस्थालाई नमुना एवं नाम जस्तै उत्कृष्ट बनाउन लागि परेको सुनाउनुहुन्छ। लैङ्गिक तथा जातीय विभेद नगरी सबैलाई समान अवसर प्रदान गरिएकाले संस्था नमुना बन्ने उहाँको विश्वास छ।
कृषिमै भयो भने पनि कृषिमा त्यहाँ कतिपय महिलाहरूलाई हामीले एउटा तरकारी खेती गऱ्यौँ, त्यसमा सहभागी एउटा समिति गठन गऱ्यौँ, त्यहाँका महिलाहरूलाई पुरस्कृत गऱ्यौँ कृषिले। अनि त्यहाँ अब काँक्रा फर्सीहरू बिस्तारै रोप्न उनीहरूले रोपे। अनिदेखि त्यो एउटा वृद्धि विकास भयो, त्यहाँ महिलाहरूको जनचेतना पनि भयो त्यहाँ। अनि हरेक हप्ता हप्तामा ट्रेनिङ हुन्थ्यो, कृषिबाट आउनुहुन्थ्यो, उहाँहरू आफै आफ्नो काम भ्याएर पनि त्यहाँ सघाउनुहुन्थ्यो, आएर बस्नुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो। अब यसलाई त हामीले साह्रै राम्रो बनाउनु पर्नेछ, किनभने यो संस्था एउटा चिनारीको रूपमा होस् भन्ने छ हामीलाई।
उत्कृष्ट कृषि सहकारी संस्था दिन प्रतिदिन हुर्कँदै गएको छ। वित्तीय कारोबारले पनि क्रमशः फड्को मारिरहेको छ। हल्दीबारी गाउँपालिकाको दक्षिणी भेगका किसानलाई लक्षित गरी सुरु गरिएको संस्थाले कार्यक्षेत्र पनि क्रमशः फराकिलो बनाउने नै छ। यी तमाम कामका लागि संस्थाले केही भावी कार्यक्रमको रूपरेखा पनि कोरिसकेको अवस्था छ। आफ्नो कार्यक्षेत्रभित्रका सेयर सदस्यहरूको आर्थिक स्तरमा वृद्धि ल्याउन कृषिजन्य व्यवसायतर्फ आकर्षित गर्ने तथा कर्जा प्रवाह गर्ने, उद्यमशील युवा पुस्तालाई उद्यमी बन्न सिप तथा प्रविधि हस्तान्तरण गर्ने भावी लक्ष्य निर्धारण गरिएको छ। भावी लक्ष्य र योजनाहरूका बारेमा फेरि संस्थाका अध्यक्ष रुकम गुरुङ।
भविष्यमा गएर हामीले अझ कृषकहरूसँग के के गर्न सकिन्छ, हाम्रो लक्ष्य भनेको मुख्य भनेको हाम्रो संस्थाको पुँजीबाट मेजर पुँजी चाहिँ हामी कृषिमै लगानी गर्ने र कृषकसँगै सहकार्य गर्ने र एउटा कृषि व्यवसायलाई चाहिँ आधुनिकीकरण गर्दै जाने हाम्रो लक्ष्य रहेको छ। र हामी ठुलो पुँजी चाहिँ हामी कृषिमै लगानी गर्ने हाम्रो लक्ष्य रहेको छ। हामीले सम्बन्धित निकायहरूमा यसको लागि पुँजी माग पनि हामी गर्न गइरहेका छौँ होइन। त्यस कारणले गर्दा चाहिँ मलाई लाग्छ निकट भविष्यमा संस्थाबाट चाहिँ यो संस्थाको सहयोगमा यहीँको किसानहरूले चाहिँ ठुल्ठुलो कृषि व्यवसायहरू खोलेर कृषकहरू, व्यावसायिक कृषकहरूको चाहिँ होइन जन्माउने चाहिँ हाम्रो चाहिँ निचोड छ, हाम्रो लक्ष्य छ। त्यो अनुसारले अगाडि बढ्नेछौँ।
राजधानी काठमाडौँमा शिक्षण पेसामा आबद्ध रही राम्रो आय आर्जन गरिरहेको एउटा व्यक्ति रुकम गुरुङ आफ्ना बुबा आमालाई भेट्न गाउँ आउँदा स्थानीय किसानले भोग्नु परेको मल बिउको हाहाकारको अवस्थालाई सावधान गर्न सहकारी खोल्ने निर्णयमा पुग्दछ। गाउँका 40 मानिसबाट 100, 500, 1000 सङ्कलन गरेर 25,000 रुपैयाँ जोहो गरी संस्था दर्ता प्रक्रियामा लाग्दछ। दर्ता गर्ने निकायले राजस्व शुल्क नलिए पनि विनियम नीति बनाउन लाग्दा गाडी भाडा, खाजा जस्ता प्रयोजनमा सङ्कलित रकम सकिन्छ। अनि गाउँकै आलोचना बन्न लागेको पात्रको सत्प्रयास नै अन्तत आजको उत्कृष्ट कृषि सहकारी संस्था बनेको हो। यही क्रियाशीलताले निरन्तरता पाउन सकेमा केही वर्षमा नै संस्थाले नमुना रूप लिन सक्ने विश्वास गरिन्छ।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषिथोक चोक, बिर्तामोड 5, झापा। Phone number 023540587।
अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी सहकारी संवाद प्रस्तुत गर्दैछौँ। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा आधारित कुराकानी गर्दै आएका छौँ। आजको अङ्कमा हामीसँग झापा जिल्ला सहकारी सङ्घ लिमिटेडका सहसचिव तथा हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष भवानी प्रसाद दङ्गाल हुनुहुन्छ। सहकारी अभियानमा लागेर यसका अनेकन विषयमा राम्रो विश्लेषण गर्ने सामर्थ्य राख्नुहुने सङ्घका सहसचिव दङ्गाल झापा कोअप स्ट्यान्डर्डका निर्माता पनि हुनुहुन्छ। यिनै विविध पक्षहरूबारे जिल्ला सङ्घका सहसचिव भवानी प्रसाद दङ्गालसँग गरिएको संवाद अबको प्रस्तुतिमा। साझा मञ्चको साझा सहकारी संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के गर्दैछ हाम्रो नेपाल साकोस?
हाम्रो नेपाल साकोस अहिले चाहिँ संस्थाको छैठौँ वार्षिक साधारण सभाको तयारीमा छ। हामी हरेक वर्ष भदौ 22 गतेका दिन संस्थाको साधारण सभा गर्ने गर्छौँ र यो वर्ष चाहिँ सहकारी अभियन्ता राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालज्यूको प्रमुख आतिथ्यमा हामीले छैठौँ वार्षिक साधारण सभा सम्पन्न गर्दैछौँ र त्यसको निम्ति प्रतिवेदन छपाईका कामहरू पनि सम्पन्न भइसकेका छन् र प्रतिवेदन आइसके पछाडि हामीले अब अन्य हाम्रो आन्तरिक तयारीहरू पनि करिब करिब पुरा गरिसकेको अवस्था छ।
साधारण सभाको मिति नजिकै छ, भदौ 22 गते गर्दै हुन्छ। प्रतिवेदन तयारीका कुरा गर्नुभएको छ, प्रतिवेदन सार्वजनिक गरिसक्नु भएको छ कि साधारण सभाकै मितिमा गर्नुहुन्छ?
हजुर। छैन, होइन, प्रतिवेदन यसपटक चाहिँ यही साझा सहकारी मञ्चको सहकारी सेरोफेरो कार्यक्रम मार्फत नै हाम्रा आदरणीय सेयर सदस्यहरू, महानुभावहरू अनि विशेष गरेर सहकारी क्षेत्रका अग्रज अभियन्ताहरू र यो क्षेत्रलाई माया गर्ने सम्पूर्णमा सार्वजनिक गर्ने हामीले सोच राखेका छौँ र यो प्रतिवेदनलाई म यही कार्यक्रम मार्फत सार्वजनिक गर्न पनि चाहन्छु। विशेष गरेर हामीले चाहिँ यसपटक अलि डिजिटलाइज गरेका छौँ। प्रतिवेदन प्रतिवेदन जस्तो होस्, सेयर सदस्यहरूले सबै कुराहरू चाहिँ बुझुन् र संस्थाका सम्पूर्ण डाटाहरू, संस्थाका कार्यक्रमहरू पनि थाहा पाउन् भन्ने हिसाबले नै हामीले चाहिँ यसपटकदेखि प्रतिवेदनलाई अलिक फरक ढङ्गले डिजिटलाइज गरेका छौँ। यसभित्र चाहिँ संस्थाले सम्पन्न गरेका सम्पूर्ण प्रगति विवरणहरूलाई हामीले विशेष गरेर यो पाइ चार्ट, वृत्तचित्र अनि यसै गरेर स्तम्भ चित्र मार्फत पनि यसलाई चाहिँ हामीले राखेका छौँ प्रतिवेदनमा र बुझ्न सजिलो छ एकदमै।
अर्थात् बुझ्न सजिलो छ, नेपाल सङ्घीयतामा गइसकेको छ, तीन तहका सरकार बनेका छन्। नेपालका सहकारी अभियानलाई चाहिँ नयाँ सङ्घीयतामा प्रवेश गरिसक्दाखेरि ऐनको बोझ थपिएको छ भनिन्छ। 761वटा ऐनले सहकारी अभियानलाई थचक्क थिचेको छ, के भन्नुहुन्छ?
मुलुक सङ्घीयतामा गएपछि अहिले पनि सङ्घीयता कार्यान्वयनको सङ्क्रमणकालीन अवस्थाको रूपमा हामीले महसुस गरेका छौँ। किनभने 761वटा सरकारहरूबाट थोपरिने 761वटै ऐनको बोझ चाहिँ सहकारी क्षेत्रले महसुस गरेको छ। स्थानीय तहलाई स्थानीय तहभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको निम्ति नियमन गर्ने अधिकार छ। यसै गरेर एक स्थानीय तहभन्दा बढी कार्यक्षेत्र भएका सहकारीहरूलाई नियमन गर्ने अधिकार प्रदेश सरकारलाई छ र एक प्रदेशभन्दा बढी कार्यक्षेत्र हुने सहकारीहरूलाई नियमन गर्ने सङ्घीय सरकारले गर्ने गर्छ।
प्रदेश सरकारको छ, सङ्घीय सरकार।
अब यहाँनिर डिभिजन सहकारी कार्यालय खारेज भइसके पछाडि हरेक स्थानीय तहमा जो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू सहकारी क्षेत्रभन्दा बाहिरबाट निर्वाचित हुनुहुनेहरूको अधिकांश बाहुल्यता छ, 99% नै भन्नुहोस्। कोही कोही छिटफुट रूपमा सहकारी अभियन्ताहरू निर्वाचित हुनुभए पनि त्यो सङ्ख्या नगण्य छ। त्यसो भएको हुनाले सहकारीको राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य, मान्यता र सिद्धान्त अनुरूप सहकारी ऐनलाई ल्याउनु पर्नेमा विशेष गरेर स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार पनि सहकारी क्षेत्रलाई वृद्धि र विकास गर्ने भन्दा बढी कसरी सहकारी क्षेत्रबाट बढीभन्दा बढी कर असुल गर्न सकिन्छ, एउटा कुरा त्यो। दोस्रो कुरा, एक स्थानीय तह र अर्को स्थानीय तह, एक प्रदेश र अर्को प्रदेशको बिचमा पनि यो ऐनको बारेमा समन्वय भएको देखिँदैन र ऐनमा एकरूपता नभइसकेपछि जुनसुकै प्रकारले ऐन आए पनि यसले सहकारी क्षेत्रलाई एकदमै अप्ठ्यारोमा पारेको अनुभूति हामीले गरेका छौँ।
भानुजी, तपाईँले अहिले भर्खरै ऐन र नियम सँगसँगै 761वटा ऐन नियमका कारणले गर्दाखेरि सहकारी संस्था धराशायी बन्छन्, कार्यकारी प्रमुख सञ्चालक बस्न नपाउँदाखेरि कर्मचारीले माया गर्दैनन् भन्नुभएको छ। अब कसरी यसलाई स्थायित्व दिने, ऐन संशोधन गर्नुपर्ने तपाईँको माग हो?
निश्चित रूपमा ऐनले गरेका व्यवस्थाहरूले सहकारी अभियानको वृद्धि र विकासमा एउटा ठुलो बाधा व्यवधान खडा गरेको छ।
अलिक साह्रो बोल्नु।
झापाको सन्दर्भमा पनि भन्नुहुन्छ भने एउटा गाउँपालिकाले के गर्यो भन्नुहुन्छ भने मसँग यहाँ रेकर्ड पनि छ स्क्रिन टचमा कि एक वर्षको सेयर लाभांशको रकम सेयर पुँजीको 20% भन्दा बढी हुने छैन भन्यो। सहकारी ऐनले 18% भनेको छ, सेयर लाभांशमा त्यो गाउँपालिकाले 20% कायम गरिदियो। हेर्नुहोस्, यो दुविधाको कुरा। अर्को के भन्यो भन्दाखेरि जगेडा कोषमा जम्मा भएको रकमको 50% रकम बोनस सेयरको रूपमा बाँड्न पाउने, जुन सहकारीको सिद्धान्त र मान्यता विपरीत छ, मूल्य विपरीत छ। जगेडा कोषमा भएको रकम संसारभरमा कहीँ पनि सहकारी संस्थाहरूमा बोनस सेयरको रूपमा सदस्यलाई बाँड्न पाइँदैन, तर गाउँपालिकाले ल्याइदियो। हेर्नुहोस्, स्थानीय सरकारलाई चाहिँ बकाइदा ऐन बनाउने चाहिँ अधिकार दिएको छ।
अधिकार छ।
अब भन्नुहोस्, यस्तो अवस्थामा झापाकै पनि सहकारी त्यो गाउँपालिकामा, तत्तत गाउँपालिकामा भएका, तत्तत नगरपालिकामा भएका सहकारी संस्थाको हालत के हुन्छ? सहकारी संस्थाले चाहिँ आफ्नो कोषमा, सम्पूर्ण कोषमा भएका रकमको 10% चाहिँ सम्बन्धित नगरपालिका गाउँपालिकाको कोषमा जम्मा गर्नुपर्ने भनियो। मानौ कि अब हाम्रो नेपालमा 2 करोडको कोष छ, मैले चाहिँ 20 लाख रुपियाँ लगेर सरक्क बिर्तामोड नगरपालिकामा बुझाउनु पर्यो।
20 लाख रुपियाँ लगेर
बिर्तामोड नगरपालिका, भद्रपुर नगरपालिका र दमक नगरपालिकालाई अपवाद मान्ने भने अन्यत्र झापाका 12वटै अन्य पालिकाहरूमा यो दुविधा कायम छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यसले सहकारी अभियान अगाडि बढ्न सक्दैन। हामी सबै यो विषयमा गम्भीर भएका छौँ। झापा जिल्ला सहकारी सङ्घ पनि यो विषयमा गम्भीर छ। र
ऐन थोपरियो भन्ने आरोप, स्थानीय तहले बनाउने ऐनहरूमा एकरूपता भएन भन्ने आरोप यहाँले जाहेर गरिरहँदा, प्रश्न पारिरहँदा मलाई लाग्छ सहकारी सहकारी बिचमा पनि समन्वयात्मक व्यवहार छैन, एकरूपता छैन, सदस्य नै तानातानको अवस्थामा छ। यसलाई चाहिँ भानुजी के भन्नुहुन्छ?
हामीले भनिरहेको कुरा यो आरोपभन्दा पनि यो तथ्यले बताउँछ र सहकारी संस्थाहरूको बिचमा एक आपसमा समन्वय हिजोको दिनमा जुन ढङ्गले कमी थियो त्यो क्रमशः सुदृढ हुँदै गइरहेको छ। सदस्य विस्तारको सन्दर्भमा पनि झापामा अझै पनि 52% जनसङ्ख्या सहकारीका सदस्य नबनेको अवस्था छ। टोटल जनसङ्ख्याको 48% मानिसहरू मात्रै सहकारी संस्थामा आबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले ती 48% भित्र पनि हरेक सहकारी संस्थाका आफ्ना आफ्ना छुट्टा छुट्टै प्रकृतिका कार्यक्रमहरू छन्। जस्तो कुनै सहकारी संस्थाले लघुवित्त कार्यक्रम चलाउनुहुन्छ, उहाँहरूले महिलाहरूलाई मात्रै सदस्य बनाउनुहुन्छ, उहाँहरूलाई समूहमा आबद्ध गराएर मेम्बर। त्यही परिवारको अर्को पुरुष छ या छोरो छ भने अर्को सहकारी संस्थाको मेम्बर बन्नु स्वाभाविक हो। अलिकति यहाँले भन्नुभएको तानातानको अवस्था बजार क्षेत्रमा अलि बढी चाप भएको। क्रमशः अहिले हामीले के गर्दैछौँ भने बिग एन्ड स्ट्रङ अथवा ठुला र बलिया सहकारीको अवधारणाको विकास गर्दै उद्देश्य मिल्ने, विचार मिल्ने सहकारी संस्थाहरूको बिचमा एकीकरणको अभियानलाई पनि हामीले अगाडि लिएर जाँदैछौँ। मलाई लाग्छ कि यो एकीकरणको अभियानलाई हामीले सफल पार्दै जाँदाखेरि चाहिँ यो बहुसदस्यताको कुरा पनि नियन्त्रण भएर जान्छ। र
मेरो प्रश्नको उत्तर यहाँले प्रश्न पार्न सक्नु भएन। मैले सोधेको प्रश्न के हो भने म एउटा संस्थाको सदस्य छु, म व्यापारिक कारोबारी छु, तपाईँको संस्था पनि मलाई सदस्य बनाउन इच्छुक हुने, अर्को सहकारीको सदस्य संस्थाको कर्मचारी आएर पनि मलाई सदस्य बनाउन इच्छुक हुने, मेरो कारोबारको हिसाबले त म सबैको सदस्य बन्नुपर्ने बाध्यता बन्दैछ नि बजार क्षेत्रमा।
हजुर हजुर,
त्यो चाहिँ किन त्यस्तो भइरहेको छ?
यो सन्दर्भमा चाहिँ यहाँले जो क्वेसन गरिराख्नु भएको छ, स्वभावैले सहकारी क्षेत्र चाहिँ दुधले नुहाएको पक्कै पनि छैन, हामीले त्यो कुरा स्वीकारेका छौँ। सहकारी क्षेत्रले चाहिँ सहकारी क्षेत्रभित्र समस्या छैन, यो चाहिँ एकदमै राम्रो छ भन्ने मेरो आशय होइन र यसरी सदस्य बनाउन होडबाजी गर्ने कुरा यो राम्रो पनि होइन र हामीले यसलाई चाहिँ जिल्ला सङ्घको तर्फबाट, हामी संस्थाको तर्फबाट पनि यो होडबाजीको कुराहरूलाई बन्द गरिनुपर्छ भनेर तालिम सञ्चालन गरेका छौँ। सहकारी शिक्षा मार्फत पनि हरेक सहकारी संस्थाहरूलाई यो बारेमा हामीले सचेत गराउँदै गएका छौँ। तर के चाहिँ हुँदो रहेछ भनेदेखि यो सहकारी संस्था सामाजिक संस्था होइन, यो स्वभावैले एउटा सामाजिक व्यावसायिक संस्था हो र व्यवसायको वृद्धि गर्ने क्रममा संस्था बलियो हुनु स्वाभाविक छ, संस्था आर्थिक रूपमा सबल हुन स्वाभाविक छ, बनाउनु स्वाभाविक छ। त्यसो हुँदाखेरि चाहिँ संस्थालाई छिटो बलियो बनाउने, छिटो धनी बनाउने नाममा यस्ता खालका सहकारी क्षेत्रमा कमजोरीहरू देखिएका छन् र यो कमजोरीप्रति हामी सचेत छौँ। यसलाई निरन्तर रूपमा चाहिँ नियन्त्रण गर्ने प्रयास हाम्रो जारी छ।
अब प्रसङ्ग सहकारीले लगानी गर्ने कर्जाका विषयमा। सहकारी सङ्घ संस्थाहरू भनेका गरिब समुदायका लागि एउटा राम्रो आर्थिक भरथेक गर्ने सेवा प्रदायक संस्था हो भनिन्छ। तर विभिन्न सहकारी सङ्घ संस्थाहरूले कर्जा लगानीको लागि धितो नराखिकन लगानी गर्न नमिल्ने खालको सम्मको अवस्था, बाध्यात्मक अवस्था सिर्जना गरेका छन्। तपाईँ के भन्नुहुन्छ? तपाईँको संस्थाले कसरी यसको व्यवहार गरिरहेको छ र त्यो कतिको फिजिबल छ?
धितो अनिवार्य गर्नु सहकारी संस्थाको मान्यता अनुरूप छ जस्तो मलाई लाग्दैन। यहाँलाई म भनौँ, त्यही सहकारी संस्थाले डिप्राइभ सेक्टर विपन्न वर्ग कर्जा शीर्षक अन्तर्गत विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट बिना धितो कर्जा लिन्छ अनि त्यसरी बिना धितो लिएको कर्जा चाहिँ आफ्ना सदस्यलाई धितो चाहिन्छ भन्नु चाहिँ त्यो न्यायसङ्गत हुँदैन। यदि कोही सहकारी संस्थाले त्यो गरेको छ भने मलाई लाग्छ त्यो सही होइन। नेपाल सरकारले पनि के भनेको छ भन्दाखेरि 5 लाखसम्मको कर्जालाई बिना धितो लगानी गर, युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत पनि त्यो कार्यक्रम नै सञ्चालन गरेको छ। हेर्नुहोस्, र हरेक सहकारी संस्थालाई, ब्याङ्कलाई, वित्तीय संस्थालाई चाहिँ ल तिमीले चाहिँ यो पैसा लैजाऊ, बिना धितो तिम्रा सदस्यलाई लगानी गर है, न्यूनतम ब्याजदर कायम गरेर हामीलाई युवा तथा साना व्यवसायी स्वरोजगार कोषले 5% कर्जा दिन्छ र एउटा सीमा तोकिएको छ कि 10% भन्दा बढी ब्याज लिन तिमीले पाउँदैनौ। अनि त्यो पैसा हामीले ल्याएर चाहिँ हाम्रा सदस्यलाई तिम्रो धितो ल्याऊ भन्नु यो जायज होइन, हामीले गर्दैनौँ। तर संस्थाको आफ्नो कोषबाट पनि वास्तवमा धितो नहुने मान्छेलाई चाहिँ धितो किन्न सक्ने, जमिन किन्न सक्ने, घर किन्न सक्ने बनाउनु पर्यो हामीले। जसको धितो छ, जसको सम्पत्ति छ, जसको पुँजी छ, ऊ त ब्याङ्कमा गइहाल्छ नि, किन सहकारीको सदस्य बन्नु पर्यो? सहकारीको सदस्य त त्यस्ता मानिसहरूलाई हामीले चाहिँ आर्थिक क्रियाकलापमा, आर्थिक पहुँचमा ल्याउनुपर्छ जसको केही छैन। नहुनेलाई हुने बनाउने चाहिँ हाम्रो अभियान हो। हुनेहरू त ब्याङ्कतिर गइहाल्छन् नि।
तपाईँले डिप्राइभ्ड लोन अथवा राष्ट्र ब्याङ्कले दिने वा सरकारले दिने युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट आएको पैसाका विषयमा त तपाईँले भने जस्तो 5%मा ल्याउनुहुन्छ, 10%को सिलिङभन्दा माथितिर लगानी गर्न सक्नुहुन्न। तर विभिन्न समुदायबाट सङ्कलित गरेको, सदस्यबाट सङ्कलित गरेको रकम डुबेका पनि उदाहरणहरू छन् नि त। बिना धितो लगानी गर्दा डुबेका रकम डुबेका उदाहरणहरू पनि छन्, जसमा सरकारले कसैले कसैलाई भर्ती गर्ने अवस्था हुन्न, सदस्यको चुर्लुमा पैसा डुबेको अवस्था छ। यस्तो बेलामा सहकारीले धितो नराखी लगानी गर्नु हुँदैन भन्ने तर्क कति सफल, कति सार्थक छ? एकछिन रोकेर, कति सार्थक छ?
मेरो विचारमा कुनै पनि व्यवसायीले धितोको कारणले ऋण तिर्छ भन्ने विश्वास म चाहिँ राख्दिनँ। तपाईँलाई म एउटा राम्रो उदाहरण दिन चाहन्छु। सबैभन्दा धेरै धितो लिलाम गर्ने झापाकै सबैभन्दा पुरानो संस्था महेन्द्रद्वार सहकारी संस्था हो। हेर्नुहोस्, उसको अहिले पनि धितो उसले लिलाम गरेको र आफ्नो जग्गा जमिन हेर्ने हो भने झापाको सबभन्दा धनी सहकारी संस्था हो। तर उसँग लगानी गर्ने पैसाको अभाव भइरहेको अवस्था छ। जिल्ला सङ्घले समन्वय गरिरहेको छौँ, अहिले त्यो संस्था उठ्दैछ। नेपालकै ठुलो सहकारी संस्थाको रूपमा सहारा नेपाललाई गर्न सक्छौँ हामी। उसको 90% ऋण बिना धितो छ हेर्नुहोस्। किन्तु महिला समूहमा जो हामी लगानी गर्छौँ त्यसको 100% रिपेमेन्ट छ। सिस्टमको चाहिँ हामीले डेभलप गर्ने हो, व्यवसाय बनाउने हो। जुन उद्देश्यको लागि हामी लगानी गर्छौँ त्यो उद्देश्यमा चाहिँ त्यो रकम प्रयोग भएको छ कि छैन भनेर चाहिँ निरन्तर अनुगमन गर्ने हो भने ऋण डुब्दैन। हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने प्रतिवेदन यहाँले हेर्न सक्नुहुन्छ, 6 वर्ष भयो हाम्रो मोटामोटी 25 करोड लगानीमा रहिरहेको रकम छ, 10-20 लाख रुपियाँभन्दा बढी भएको आएको छैन। त्यसकारण धितोले रकम तिर्दैन, किनभने त्यो उक्काएर लिने कुरा भएन। लिलाम गर्दाखेरि के हो भन्दा उसको बास उठ्यो हेर्नुहोस्। जसले संस्थाबाट ऋण लिनुहुन्छ उहाँलाई व्यवसायी बनाउनको निम्ति हामीले कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्छौँ, उहाँको आय आर्जन क्षमताको विकास गराउनको निम्ति हामीले कस्तो खालको कार्यक्रम सञ्चालन गर्छौँ, यसले चाहिँ निर्धारण गर्छ कि हाम्रो ऋण लगानी गरेको डुब्छ कि डुब्दैन भन्ने कुरा। तर यसको मतलब मेरो धितो छ, मलाई अलिक ठुलो पैसा चाहिन्छ, अलि मेरो ठुलो व्यवसाय छ, ठुलो कारोबार छ, म धितो राखेर लिन्छु भन्नुभयो भने त्यो दिनु पनि पर्छ। तर धितो बाहेक हुँदैन भन्नु चाहिँ यो चाहिँ मलाई लाग्छ।
त्यसको लागि भानुजी, हामीलाई समय दिनुभयो। हाम्रो नेपाल साकोसको साधारण सभाको पूर्व सन्ध्यामा यहाँका कुरा प्रतिवेदन पनि हाम्रो साझा सहकारी मञ्चको कार्यक्रम मार्फत नै यहाँले सार्वजनिक गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा आम सहकारी कर्मीहरूलाई यहाँको तर्फबाट केही सन्देश भएदेखि राखिदिनुहुन्छ।
र यो साझा सहकारी मञ्चको कार्यक्रममा जुन यहाँले बोलाएर जुन अवसर दिनुभयो यसको निम्ति म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आम दर्शकहरूलाई पनि यो कार्यक्रम मार्फत अझ धेरै सहकारी अभियानमा यहाँहरू पनि जोडिनुहोस् र यस्तै कार्यक्रमलाई अझ वृद्धि र विकास गरेर लान हामी सबै सहभागी बनौँ भन्ने सन्देश पनि दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रमलाई अझ रोचक, परिष्कृत र उपयोगी बनाउन के गर्नुपर्छ? यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।